अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिस।
आजको यो दफनाइको सेवकाईको सम्बन्धमा हामी स्वागत गर्न चाहन्छौँ। हर्कमती सुब्बा, हाम्रो आमा, आन्टी, बोजू, जसको जन्म अक्टोबर 22, 1955 सालमा भुटानमा भएको थियो अनि उहाँ प्रभुको घरमा जनवरी 3, 2026 सालमा फर्केर जानुभयो। अनि यो लिफलेटमा एउटा अति सुन्दर पद लेखिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ, "The memory of the just is blessed." धर्मी जनहरूको सम्झना चाहिँ आशिषित हुन्छ अरे। मानिसको जीवनमा एउटा मान्छेको जीवनले लाखौँ मान्छेको जीवनमा प्रभाव पार्न सक्दछ। एउटा मान्छेको जीवनबाट लाखौँ मान्छेहरू प्रभावित भएको हुन सक्छन्। यस कारणले गर्दाखेरि हाम्रो आन्टी हर्कमती सुब्बा, उहाँले पनि एउटा उदाहरणीय एक्जाम्पलरी लाइफ जिउनु भएको थियो। अनि पक्कै पनि हामी उहाँको जीवनबाट धेरै प्रकारले प्रभावित बनेका छौँ। यो घडी परिवार जो उहाँको प्रभुको राज्यमा जानुभएको कुराले दुखित भइरहनु भएको छ, हामी अवश्य पनि तपाईँहरूको दुःखमा दुखित छौँ। त्यसकारण पनि हामी यहाँ तपाईँहरूको अगाडि हाजिर भएका छौँ। त आन्टीले आफ्नो जीवनमा भोग्नुभएका अनुभवहरू अनि उहाँले आफ्नो परिवारसँग साट्नुभएका तिता मिठा पलहरूलाई हामी उहाँको जीवनको भोगाइहरू केही सुन्ने कोसिस गरिरहेका छौँ। अनि यस घडी म परिवारबाट केही उहाँको छोराछोरी, आफ्ना आफन्तहरू जो हुनुहुन्छ, उहाँहरूबाट सुरु गर्नेछु। सुरुमा आन्टीको आफ्नो जेठा सुपुत्र दाजु प्रेमलाई म बोलाउन चाहन्छु। उहाँले आमासँग भोग्नुभएका पलहरू अनि आमाबाट पाउनुभएका आशिषहरूलाई तपाईँहरूको बिचमा सेयर गर्नुहुनेछ। हामी अहिले पछि फेरि केही स्तुतिहरू गाउँछौँ, तर अहिले चाहिँ हामी यो समय दाजु प्रेमलाई दिन चाहन्छौँ। दाजु, please.
For attending my mother's final day. मेरो नाम चाहिँ प्रेम सुब्बा र म आमाको जेठो छोरो हुँ। हामी चाहिँ, हाम्रो फ्यामिली, सुब्बा फ्यामिली चाहिँ भुटान, चिराङ पत्तालेबाट हौँ हामी। र आमा चाहिँ सुब्बा माबो हुनुहुन्थ्यो। उहाँ चाहिँ जेठी छोरी हो। मामाले भन्दा उहाँहरू 14 जना थियो अरे सिब्लिङ्स। मैले चाहिँ नौजना चाहिँ खुदै मेरो आँखाले देखेको हो। मैले जानेको अनुसार चाहिँ आमा चाहिँ हार्डवर्किङ थियो। हिजो मात्रै मैले बाउलाई सोधेको थिएँ, हाम्रो जग्गा कति थियो भनेर। उहाँले भन्नुभयो, 3 एकड थियो अरे। र त्यो 3 एकड जग्गामा चाहिँ आमाले बिहान र रातसम्म काम गरेको मलाई थाहा छ।
तर बिचमा हामी भुटान छाड्नु पऱ्यो र आमा सानो नानीहरू लिएर, बच्चा बच्ची लिएर, मलाई चाहिँ काकाको हातमा छोडेर उहाँ एक्लै आउनुभएको। उहाँले ठुलो आँट गर्नुहुन्थ्यो एकदम। नेपालमा पनि उहाँले सानो यो ठुकठुके स्मल बिजनेसहरू गर्नुहुन्थ्यो। दो उहाँको एजुकेसन थिएन, बट माइक्रो इकोनोमी भन्ने अहिले जुन छ नि
लेखेको वचन छ, म तपाईँलाई एकपल्ट पढ्न मन लाग्यो। The memory of the just is blessed. अनि उहाँको सम्झना चाहिँ, धर्मी जनको सम्झना चाहिँ आशिषित हुन्छ।
अनि हामीलाई पुर्याउनु चाहिँ मेरो कान्छी छ्यामा एउटा कपासे भन्ने गाउँ छन्, पुर्याउनु भयो।
And my one of the relatives, she took me to one of the villages of the Bhutan.
त्यो समयमा मैले अब लगभग 8-9 वर्ष, 8 वर्षको थिएँ म। देश निकाला जस्तो दुःख घटना मैले जिन्दगीमा त्यो पनि देखेको छुइनँ।
So at the time I was just 8 to 9 years old, and at that time being exiled from the country was the miserable condition, and that kind of situation I had never faced.
आफ्नै परिवारबाट तिरस्कृत अनि आफ्नै सबै कुराहरू भएको कुरा छोडेर आउँदाखेरि, घर जग्गा सबै कुरा छोडेर आउँदाखेरि विरक्त हुँदो रहेछ।
So it was very sad moment for us to be exiled from our own country and be departed from the family members.
हामी त्यसरी, मैले त गाडी पनि देखेको थिइनँ म त।
So I had never seen any vehicle.
गाडीमा फर्स्ट टाइम चढेको।
For the first time I was in the vehicle.
Sarbang भन्ने जग्गामा आइपुग्यो राति।
So we came to one place called Satgam.
अनि हामी त्यहाँबाट कता हो कता अन्धाधुन्द भयो, हामीलाई एउटा तुम्बाले ल्याएको थियो।
So we did not know where we were heading towards.
अनि हामी त खोलाभित्र पसिएछ।
And we were by the bank of the river.
अनि भरे खोलाबाट बल्ल बल्ल निस्केर जङ्गलमा एउटा ठुलो जङ्गल थियो त्यहाँनिर।
And then on the path, we had to go through the jungle.
अनि पुरा पानी परिरहेको थियो।
And it was raining heavily.
त्यहाँनिर कुनै उयो हाम्रो उयो थिएन कि केही बस्ने जग्गै थिएन।
And there we had no any place for shelter.
बल्ल बल्ल भेटेर हामीले एउटा यस्तो ओडारमा बसेको।
And hardly we find a shelter to sit in.
आमाको खुट्टामा चप्पल थिएन।
Mother did not have any slippers on her feet.
जङ्गली काँडाले घोचेको रगत निस्क्यो।
And the wild thorns had pierced her feet.
आमाले त्यो सुर्ती खाएको त्यो लुगा, एउटा साडी लगाएको टोड्कै टोड्का परेको लुगाहरू थियो।
And mother she used to take tobacco and her sari were torn apart.
बहुत दुःख भयो।
And we are very much in trouble.
अनि एउटा घरमा बल्ल बल्ल बास पाइयो।
So in one of the houses, we got the shelter.
भोलिपल्ट मेरो ठुलेमा आइपुग्नु भयो।
The following day, my elder mom, she came.
अँगालो मारेर धेरै रुनुभयो।
And she hugged us and she cried bitterly.
बाइबलले भन्छ,
And the Bible says,
मान्छे जाति स्त्रीबाट जन्मिएको चाहिँ दुःखले भरिएको हुन्छ अरे।
the man who is born from the womb of mother or from the womb of a woman is miserable.
मैले मेरो आँखाले त्यो आन्दोलन सिभिल वारको टाइममा मैले देखेको।
So during the time of civil movement in Bhutan, I saw with my own eyes.
कसैले पढिदिनुहोस् त दरिकिन अयुब 14:1 पदलाई।
Kindly read from the book of Job, chapter 14 and verse 1.
स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ।
दुःखले मान्छेलाई छोड्दैन रहेछ कहिले पनि।
And it is that the sufferings always follows us.
त्यो आन्दोलनको पीडा, घर छोड्ने पीडा, आफ्नो सबै छोडेर आउँदा त्यो पीडा अर्कै थियो।
The pain we had leaving the country, leaving the family members, it was very much.
Nepal आइयो।
We came to Nepal.
नेपालमा पनि त्यस्तै जीवन थियो हाम्रो।
In Nepal also we had same kind of lifestyle.
अनि आमालाई एउटा रोग थियो।
And mother had one disease.
उहाँको चाहिँ पेट दुख्ने रोग थियो।
And she had stomach pain.
अनि मैले चाहिँ अगाडि प्रभुलाई विश्वास गरेको थिएँ।
So I had accepted Lord Jesus Christ before her.
अनि तर उहाँले पनि भित्रभित्र विश्वास गर्नुहुँदो रहेछ।
But deep inside her heart also, she had accepted Lord Jesus Christ.
म कसरी थाहा पाउन सक्छु भने, कुनै प्रभुको जन आयो भने स्वागत गर्नुलाई उहाँ हिचकिचाउनुहुन्थेन।
How can I say this? If any believers used to come, she was very much hospitable.
मेरो दिदी सुषमा, बिर्तामोडमा सुषमा दिदी हुन्थ्यो।
And my sister Susma, she was in Birtamod.
मैले आमा म दिदीलाई कुखुरा लगिदिन्छु ल भन्थेँ क्या।
And I told mother, I'm going to take hen for her.
उहाँले नाइ भन्नु हुँदैन थियो।
And she never rejected my proposal.
उहाँले आमा म मासु पकाएर लगिदिन्छु ल दिदीलाई भन्थेँ क्या।
And I used to say to the sister, I'll prepare curry and take it to her.
कहिल्यै नाइ भन्नु भएन।
And she never ignored my proposal.
मैले म प्रभु घरमा यस्तो चिज लगिदिन्छु ल भन्दाखेरि कहिल्यै नाइ भन्नु भएन।
And also I used to tell, I want to take something to the house of Lord, and she never used to deny that thing.
जहिले कोअपरेट गर्नुभएको थियो।
She was always used to cooperate with me.
2008 April 10 तारिक उहाँले प्रभु येशू मसीहलाई ग्रहण गर्नुभयो।
So in the year 2008, April 10, she accepted Lord Jesus Christ as her personal savior.
त्यो समयमा हाम्रो अधुरो घरमा थियो, सबै कम्प्लिट थिएन।
So at that time, we were incomplete. Our family was not complete that time.
मैले घरमा सल्लाह नगरिकन आफै म विश्वास गरेको मैले।
Because at that time, I had not done any kind of counseling with my family.
त्यही भएर अलिकति असजिलो भयो।
And that's why the situation was not convenient.
र अनि आमा लुकी छुपी प्रभु घरमा आउनुहुन्थ्यो।
And mother used to hide and she used to come to the house of God.
2011 सालमा यता अमेरिका आउनुभयो।
In the year 2011, she came to America.
अब उहाँको जीवनमा धेरै कुराहरू छ।
So in our life, there are many things to be told.
अनि क्याम्पमा जो हाम्रो इष्टमित्रहरू हुनुहुन्थ्यो, छिमेकीहरू,
So in the camp, the kith and kins we had,
उहाँले केही कुरा पकाएको कुराहरू बाँडेर खानुहुन्थ्यो।
so whatever she used to prepare, she used to share with others.
केही कुरा फलाएको छिमेकीलाई दिनुहुन्थ्यो।
So she used to give everything to her neighbor.
अनि यहाँ पनि त्यसै गर्नुहुन्थ्यो।
And here also she used to do the same.
अनि उहाँ दयालु हुनुहुन्थ्यो।
And she was very much kind.
लुका 6:36 पदलाई दयालु पढिदिनुहोस्।
Book of Luke, chapter 6 and verse 36. Kindly read it.
यसकारण जसरी तिमीहरूका पिता दयालु हुनुहुन्छ, उसरी नै तिमीहरू पनि दयालु हौ।
Be ye therefore merciful as your Father also is merciful.
म मेरो आमालाई दयालु स्त्री भनेर म भन्न सक्छु।
And I can proclaim that my mother is a merciful woman.
उहाँ दयालु मात्रै होइन,
She is not only merciful, but she is bold enough.
साहसी पनि हुनुहुन्थ्यो, निडर हुनुहुन्थ्यो।
She was very much courageous.
उहाँले अल्छीलाई मन पराउँदैन थियो।
She did not like anyone who used to be slothful.
उहाँले बेसी मान्छेलाई बेसी बोल्नेलाई मन पराउँदैन थियो।
And she is not used to like the people who used to talk much.
उहाँको साथीहरू एकदम मेहनत गरिरहेको थियो।
And her friends, she wanted them to work hard.
उहाँ एउटा साहसी एउटा स्त्री भनेर म चिन्न सक्छु।
And I can know for sure that she was a courageous woman.
भुटानबाट हामीलाई 3जना नानी च्यापेर लिएको नेपालमा एकदम त्यतिखेर भयङ्कर सङ्घर्ष थियो।
So during the time of that civil war, it was very much struggling time, and my mother, she brought three of us to Nepal.
यहोशू 1:9 पदलाई पढ्नुहोस् त।
Book of Joshua, chapter 9 and verse 1, please.
के मैले तिमीलाई आज्ञा गरेको छैन र? बलिया हौ र साहसी हौ, नडराऊ र निराश नहौ, किनकि तिमी जहीँ गए पनि परमप्रभु तिम्रा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ।
मेरो आमा साहसी थिइन्।
My mother, she was bold.
उहाँले सम्झना छोडेको यही हो।
And this is the memory that she has left for all of us.
उहाँ दयालु थिइन्।
She was merciful.
अनि प्रभु घरमा जहिले पनि उहाँले सघाउनुहुन्थ्यो।
In the house of God, she was always used to help.
यहाँनिर 2012 सालदेखि हाम्रो सेवाकाई भएको हो।
So here in Idaho, from 2012, the Sewa started.
प्रभु घरमा आते जाते धेरै भयो।
So in the house of God, many came and went.
हामी थोरै भयौँ।
We became less, and all of the people left us.
हामीले सबलाई छोडे। हामीले कतिले हामीलाई तिरस्कार गर्यो।
Some of the people even they dominated us.
तर आमाको भित्र मलाई त्यो सहयोग थियो, मलाई सपोर्ट थियो।
But from inner side, my mother, she always used to support me.
जब जब म मेरो प्रोग्रेस कुराहरू मलाई सुनाउने गर्थेँ,
So whenever I used to tell her my progress,
उहाँ खुसीले मक्ख हुनुहुन्थ्यो।
she used to be delighted.
जब म दुखी हुन्थेँ,
So whenever I used to get saddened, I used to pour out my heart to my mother.
आमालाई पोखाउँथेँ म, मेरो मन हल्का हुन्थ्यो।
And my heart used to be, my heart was away from the burden.
अब म कसलाई पखाउनु?
To whom shall I pour my heart?
त्यस कारण उहाँ त्यति मात्रै होइन, दुःखमा,
Not only that, in the time of suffering, in every kind of circumstances, in the work of God, she used to continually go.
सबै प्रकारको परिस्थितिमा प्रभुको सेवामा लागिरहनु भयो। आमालाई मैले धेरै प्रभुमा सोध्नुभन्दा अगाडि धेरै कुरा सोधेँ।
Before my mother slept in Christ, I asked her many questions.
तिनवटा कुरा बताउनु भएको थियो।
Three things she said.
तिनवटा कुरा मध्ये एउटा कुरा चाहिँ
Out of those three things, one is, she said this,
यसो भन्नुभएको थियो, अब प्रभु घरमा थोरै हुने भयो नि भनेर भन्नुभएको थियो।
now in the house of God, we will be just handful.
त्यस कारण हामीले बगालको चिन्ता गर्नुहुन्थ्यो।
That's why she was always concerned about the flock.
उहाँ बगाल बढ्दाखेरि उहाँ खुसी हुनुहुन्थ्यो।
And whenever the souls used to increase in the house of God, she used to get happy.
दोस्रो कोरिन्थी 11:28 पद।
2 Corinthians chapter 11 and verse 28.
बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता ममाथि आइपर्छ।
Beside those things that are without that which cometh upon me daily, the care of all the churches.
मेरो आमाले मण्डलीको चिन्ता गर्नुहुन्थ्यो।
My mother she used to be concerned about the house of God.
हिजो हाम्रो ब्रदर बिरुले गवाई सुनाउनु भयो आमाको प्रार्थनाको विषयमा।
So yesterday, Brother Biru shared about the testimony of mother that she was praying.
आमाले छोटो पश्चाताप पनि गर्नुभयो।
A mother, she did a short or a brief repentance.
अनि उहाँ जानु 3 दिन जानुभन्दा अगाडि, दुई, त्यो 3-4 दिन प्रभुमा सुत्नुभन्दा अगाडि
3 days before she slept in Christ,
मेरो कान्छी छ्यामाले आमाको हाम्रो बोजूको सम्झनामा एउटा सेवा राख्नुभएको थियो।
and in the remembrance of our grandmother, there was one service,
मेरो कान्छी छ्यामाले भन्नुहुँदै थियो, सेवा नराखौँ किनभने आमा साह्रो हुनुहुन्छ।
and she used to tell, let us not have the service or meeting because mother is very sick.
अनि हामीले हुन्छ, मैले कोअपरेट गरेँ।
And I cooperated with her.
अनि फेरि आमाको हामी सबै जुट्यौँ।
And again, we gathered to mother's house, and my mother's sister had also come there.
मेरो छ्यामा पनि आउनुभएको थियो। अनि आमाले भन्नुभयो सेवा नरोक्नु,
And mother said that do not postpone the meeting, do not stop the meeting.
सेवा नरोक्नु, अनि सेवा गर्नु।
And she said, do the service.
हाम्रो बिबी मामा 3 चोटि आउनुभयो योसम्म।
And our Bibi Mama, he came thrice here in the Idaho.
त्यो उहाँ आउनु हुँदाखेरि एउटा वर्सिपमा अचानक सन्डेको बेला आउनुभएको रहेछ।
So during the time of one of the worship time, mother also had come there.
म छक्क परेँ।
I was very much surprised.
आमा, आमा, किन तपाईँ यस्तो हुँदैन आउनुभयो यो सेवामा, किन आउनुभयो?
Mother, mother, why did you come to this meeting?
उहाँले भन्नुभयो, मामालाई तेल राखेर, हातमा, शिरमा तेल राखेर प्रार्थना गरोस् भनेर म आएको।
And she said, so she came there because she wanted our baby mama to put oil on her head and pray for her.
कोसेली पनि लिएर आउनुभएछ।
And she had brought some gifts also.
त्यसले के सङ्केत देखाउँछ भने,
What does it signify?
दुःखमा,
In the kind of time of suffering, in every kind of sufferings, she continually came to the services.
जस्तै परिस्थितिमा सेवामा लागिरहनु भयो। प्रेरित 20 कति पदमा छ? तुरिहाले 1-2 मिनटमा। प्रेरित 20 अध्यायको 19 पदमा।
Acts chapter 20 and verse 19.
सबै नम्रता, धेरै आँसु र परीक्षाहरू सहित जो यहुदीहरूको षड्यन्त्रहरूले गर्दा ममाथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ।
प्रभुको सेवा जस्तै परिस्थितिमा पनि सेवा रोक्नु मान्नु भएन उहाँ।
And though any kind of sufferings came into her life or any kind of situations came in her life, she never stopped going to the meeting or services conducted in the house of God.
यो मेरो लागि ठुलो प्रेरणा बन्यो।
And it became a very much of encouraging factor for me.
हाम्रो सेवा चाहिँ सुखमा मात्रै होइन रहेछ,
That's why the meeting or the services we fellowship we do, it's not only during the time of happiness.
प्रभुको सेवा दुःखमा पनि रहेछ।
Even in the sorrow time also, we need to do the fellowship.
यो सम्झना मेरो लागि आमाले छोडिराख्नु भयो।
And this is the remembrance that my mother has left for me.
अब मेरो भेट्ने फेरि आशा छ मलाई।
And I do have hope that I'll meet her again.
संसारमा अहिले छुट्यो,
In the world, we have departed,
म पक्का निश्चित छु म अब आमालाई भेट्छु भनेर।
but I have that blessed assurance that I'll meet my mother again.
अनि आमाको एउटा मनपर्ने भजन थियो।
And my mother, she loved one of these songs.
जानुभन्दा अगाडि हामी प्रार्थना पनि त्यो प्रार्थना गऱ्यौँ,
Before she left her heavenly abode, we prayed and we sang that song.
अनि भजन पनि गायौँ।
And we sang that song also.
अनि आफ्नो प्रभुको दास, हाम्रो भाइजीलाई प्रार्थना गर्नु लायौँ।
And God's servant,
हाम्रो हनोक दाजुलाई
we also requested Brother Hanok Sen to pray for her.
प्रार्थना गर्नु लाउनु भयो।
And we requested him to pray.
उहाँले यसरी प्रार्थना गर्नुभएको थियो,
And that time he prayed in such a way.
जति यो दिदीले भुल पाप गरेको छ, क्षमा गरिदिनुहोस् प्रभु भनेर।
God, whatever sin or whatever mistake sister has done, please forgive her.
हाम्रो भाइ आशिषले पनि प्रार्थना गरिदिनु भयो।
And Brother Ashish also prayed for her.
2 minute, त्यसको 2-3 मिनट फेरि प्रभुमा सुत्नुभयो।
So after praying, after 2 to 3 minutes, he left for heavenly abode.
एउटा खुसी कुरा चाहिँ के थियो भने,
So what was the delightful thing?
हाम्रो परिवार नाता नातिनी सबैजना हामी हात समात्दै थियौँ।
At the time, we were holding the hand, our granddaughters, our sons and daughters, they are all were holding her hands.
त्यो चाहिँ मेरो एउटा खुसीको लागि त्यो कुरा मेरो प्रेरणा बन्यो।
And that became a thing of encouraging factor for me.
उहाँले मन पराएको भजन के थियो भने,
So the song or the hymn that she used to like was
जिउँदो आशा, जिउँदो आशा गाइदिनु त।
जिउँदो आशा दिई स्वर्ग चढी गयो मेरा निम्ति घर तयार गर्न, जिउँदो आशा दिई स्वर्ग चढी गयो मेरा निम्ति घर तयार गर्न, आउनेछौ फेरि मलाई लिन, आउनेछौ फेरि मलाई लिन, यही आशामा बाँचेको छु म, यही आशामा बाँचेको छु म, सबै दुःखबाट छुटकारा दिनेछौ, सबै दुःखबाट छुटकारा दिनेछौ, गुण म प्रभु तिम्रो गाउनेछु, गुण म प्रभु तिम्रो गाउनेछु, स्तुति प्रशंसा तिम्रो गर्नेछु, स्तुति प्रशंसा तिम्रो गर्नेछु, गुण म प्रभु तिम्रो गाउनेछु, गुण म प्रभु तिम्रो गाउनेछु।
मेरै हातले, मेरै हातले उहाँको प्रतिज्ञा
With my own hand, I picked up her promise In December 31st.
31st मैले तानेँ। त्यो प्रतिज्ञा थियो व्यवस्था
And the promise was from the book of Deuteronomy, Chapter 30 and verse 5.
30को 5 पद। Kindly read please.
अनि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई तिम्रा पिता पुर्खाहरूले अधिकार गरेको देशभित्र ल्याउनुहुनेछ, अनि तिमीले त्यसलाई अधिकार गर्नेछौ, अनि उहाँले तिम्रो भलाइ गर्नुहुनेछ र तिमीलाई सङ्ख्यामा तिम्रा पिता पुर्खाहरूभन्दा ज्यादै बढाउनुहुनेछ।
And the Lord thy God will bring thee into the land which thy fathers possessed, and thou shalt possess it, and he will do thee good and multiply thee above thy fathers.
यो प्रतिज्ञाले मलाई कम्प्लिटली 100% कन्फर्म भयो, अब प्रभु घरमा मेरो आमा जाँदैछन् भनेर।
And this promise 100% granted me that my mother will be promoted to glory.
आज मेरो आमाले
Today, my
छोडेको छापहरू यीहरू हुन्।
So today my mother, the impressions that she has left for me are these.
मेरो आमाले चिनेको परमेश्वरलाई तपाईँहरूले पनि चिन्नुहोस्।
The Lord or the God that my mother knew, I requested you also know the same God.
मेरो आमा जस्तो मेरो आमा जस्तो तपाईँहरू दयालु अनि साहसी एउटा स्त्री बन्नुहोस्।
Please become like my mother, who was very much merciful and was very much brave.
यो कुरा मेरो लागि प्रेरणा बन्यो।
And this thing has become encouraging factor for me.
सबलाई प्रेमी जय मसीह।
जय मसीह।
यहाँ बाँडिएका गवाईहरू बाहेक पनि हामीले यो प्याम्पलेटमा हेऱ्यौँ भने यहाँ दुईटा गवाईहरू छापिएको छ। Apart from the testimonies shared among us today, there are two more testimonies written here on this pamphlet. अनि यो दुईटा गवाईहरू चाहिँ एउटा हाम्रो आन्टी हर्कमती, उहाँको छोरा कान्छा छोरा भाइ लुका भाइ लेक्मुले दिनुभएको गवाई यहाँ पहिलो हो भने उहाँको बहिनीले दिनुभएको गवाई चाहिँ दोस्रो छ। तपाईँहरूले यसलाई पनि पढेर आशिषित बन्न सक्नुहुन्छ। So these are the two testimonies given by The youngest son and her sister. It is written in Nepali. You can be blessed by reading the testimonies given by them. मान्छेको जीवनमा धेरै ठुलो प्रभाव एउटा मान्छेको जीवनले पार्छ भन्ने कुरा मैले अघि पनि तपाईँहरूलाई भनेँ। I have already mentioned you that there will be a bigger affection of a life of a person to so many people. यसले गर्दाखेरि म आशा गर्दछु उहाँको जीवनबाट पनि तपाईँहरूले आशिषित महसुस गर्नुभयो भनिकन। And I believe that even from her life you have been blessed. मैले पनि मेरो जीवनमा त्यस्तो धेरै उहाँसँग बसेर सङ्गति गर्ने मौका त पाइनँ, तर पनि जब जब उहाँसँग मेरो भेट हुन्थ्यो तब उहाँले अति नै केयरिङ भएर बातहरू गर्नुहुन्थ्यो। Whenever I met her, she used to act towards me with much care. परिवारमा भुटानमा चाहिँ हाम्रो सँगै हो, तलतिर माथितिर गाउँहरू हो, अनि बाबाहरूलाई चाहिँ उहाँहरूले राम्ररी चिन्नुहुन्छ। In Bhutan, back in Bhutan, our villages are closer to each other. अनि उहाँले सधैँ मेरो बाबाहरू, मेरो आमा, मेरो परिवारलाई चिन्नुभएकोले गर्दाखेरि नजिकबाट सोध्नुहुन्थ्यो जहिले पनि, बाबा, आमा, भाइ बहिनी कस्तो हुनुहुन्छ भनिकन सधैँ उहाँले एउटा उत्कट इच्छा राखेर सोध्नुहुन्थ्यो। So with much interest you would ask about my family and especially about my father and the family member of mine. यसले गर्दा उहाँ चाहिँ एउटा ठुलो हृदय भएको सबैको आमा, मण्डलीको आमा भनिकन हामी उहाँलाई चिन्न सक्छौँ। So we can acknowledge her as a mother who has a bigger heart for so many people, especially for the people of God. मण्डलीमा सबै प्रभुका छोराछोरीहरूको लागि वास्ता फिक्री सधैँ गर्नुहुन्थ्यो है। अब यस कारणले गर्दाखेरि हामी रोयौँ, we have cried, अनि हामी च्यालेन्ज पनि पाएका छौँ, we have been challenged. तर यो सँगसँगै एउटा यथार्थ कुरा मान्छेको जीवनमा छ। But when we cry, when we laugh, at the same time we have a bigger, bigger reality that we should know about. एउटा ठुलो सत्यतालाई हामीले जान्नुपर्छ कि मान्छे जन्मन्छ, मर्छ, किन जन्मन्छ, किन मर्छ। So a human being, they are born and they die. And there is a bigger, greater question, why we are born and why do we die? अनि यो मृत्युपछि हामी कहाँ जान्छौँ भन्ने पनि अझ अर्को एउटा ठुलो प्रश्न छ। And there is another bigger question to all of us, where do we go after our death? यसले गर्दाखेरि यी सबै कुराहरूलाई हामी परमेश्वरको वचनको आधारमा सुन्नेछौँ अनि हामी बुझ्नेछौँ। अनि जुन ठाउँमा हाम्रो आन्टी जानुभएको छ, हाम्रो चाहना, परिवारको चाहना छ कि तपाईँहरू पनि त्यो ठाउँमा जाने निश्चित निश्चयता तपाईँहरूले पाउनुहोस्। So there is a desire of the family that you should also know the place where she is going, and you should also know the Lord that she has known. यी कुराहरू हामीलाई स्पष्ट गराउनको लागि, हामीलाई बताउनको लागि हाम्रो बिचमा प्रभुको दास आउनुभएको छ। So to explain to us about all these things, we have the servant of God in the midst of us. अनि उहाँले हामीलाई प्रभुको वचनबाट सेयर गर्नुहुनेछ। He will be sharing with us from the word of God. अनि यो बेला हामी सबै शान्त भएर बसौँ। हामीले यो कुरा
Our dear sister Harkamati Subba and all the dear friends who have also come to have this celebration of her life.
अनि यहाँनिर जति पनि उपस्थित प्रियजनहरू हुनुहुन्छ, विशेष गरी हाम्रो दिदी हर्कमतीको परिवार अनि साथै अरू इष्टमित्रहरू जतिजना यहाँनिर आउनुभएको छ, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह।
When I was hearing the different testimonies,
अनि जब मैले गवाहीहरू सुनिरहेको थिएँ,
now this is time for us to focus to what we say, so kindly be serious.
अनि यो समय चाहिँ यस्तो समय हो जहाँ हामीले भनेका कुराहरू तपाईँले सुन्नुपर्ने हुनेछ। त्यही भएको कारणले गर्दा तपाईँहरू गम्भीर हुनुहोस्।
So I was listening and something came to my mind.
अनि मैले सुनिरहेको थिएँ अनि केही कुरा चाहिँ मेरो मनमा आयो।
See, there were some dear ones who were even crying.
अनि त्यतिखेरको समयमा केही उहाँको आफन्तजनहरू रोइरहनु भएको थियो।
And of course, it is a time for us to grieve and lament because a dear one has gone.
हो, किनभने हाम्रो प्रियजन चाहिँ हाम्रो माझबाट जानुभएको छ। त्यही भएको कारणले यो शोकको समय अनि विलापको समय हो।
But if you look up to Sister Harkamati and ask her,
तर तपाईँले दिदी हर्कमतीलाई हेरेर तपाईँले उहाँलाई सोध्नुभयो भने,
"What's going on? How are you?"
अनि माथि के हुँदैछ, तपाईँ कस्तो हुनुहुन्छ?
And she will tell you, "Why are you all crying for me?
अनि उहाँले तपाईँलाई भन्नुहुनेछ, अनि तपाईँहरू किन मेरो निम्ति रोइरहनु भएको छ?
I have come to a wonderful place, the best place I would have ever thought in my life.
अनि मैले त सोच्नै नसक्ने आफ्नो जीवनभरि त्यो अति उत्तम देशमा चाहिँ म आएको छु।
I am very happy because God's word confirms this."
म एकदम खुसी छु किनभने परमेश्वरको वचनले यो निश्चित गराउँदछ।
Come to Matthew chapter 25.
आउनुहोस्, मत्तीको पुस्तक 25 अध्याय।
And so we must be happy and think about our lives that after death will we also be in such a place?
तसर्थ हामी खुसी हुनुपर्दछ र त्यति मात्र नभइकन मृत्यु पश्चात के म त्यस देशमा जान्छु भनिकन।
Yeah, come to Matthew 25, verse 21.
मत्तीको पुस्तक 25 अध्यायमा आउनुहोस्, 21 पद। त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु, आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
See, this is what happens after death.
हेर्नुहोस् त, मृत्यु पश्चात चाहिँ यो हुँदछ।
Our God is telling,
अनि हाम्रो परमेश्वरले बताइरहनु भएको छ,
"Oh, good and faithful servant of mine.
स्याबास मेरो असल र विश्वासयोग्य दास,
You were faithful when I sent you in the earth,
मैले तिमीलाई पृथ्वीमा पठाउँदाखेरि तिमी विश्वासयोग्य थियौ,
and now I want to make you a ruler."
अब म तिमीलाई शासक बनाउन चाहन्छु।
Maybe here in the world, our sister was not so prominent or famous.
हुन सक्छ यस संसारमा उहाँले ख्याति प्राप्त गर्नुभएको थिएन होला,
But God's word says that she is going to become a ruler.
तर परमेश्वरको वचनले भन्दछ कि उहाँ चाहिँ शासक हुनुहुनेछ,
Rule, अधिकार.
उहाँले शासन गर्नुहुनेछ।
And secondly says, "Enter thou into the joy of the Lord."
अनि दोस्रो यहाँनिर बताउँदछ,
She has entered into the joy of the Lord.
दोस्रो कुरा आफ्नो प्रभुको आनन्दभित्र प्रवेश गरेर उहाँ चाहिँ प्रभुको आनन्दभित्र प्रवेश गर्नुभएको छ।
So she is not crying.
तसर्थ उहाँ रोइरहनु भएको छैन,
She is enjoying. She is very happy.
उहाँले आनन्द गरिरहनु भएको छ, उहाँ अति नै खुसी हुनुहुन्छ।
When you were in Nepal, you were in so much of sorrow, isn't it?
अनि नेपालमा हुँदा तपाईँहरू धेरै दुःखमा हुनुहुन्थ्यो।
I've heard so many stories how you went through difficult times.
अनि तपाईँहरू कस्तो दुःखमा भएर जानुभयो त्यो सबै घटनाहरू मैले सुनेको छु।
But when you came to America, everything became so good.
तर तपाईँहरू जब यहाँनिर आउनुभयो सबै कुरा राम्रो भयो।
Now, if people in Nepal, if they cry for you,
अब के नेपालमा भएका जनहरू यहाँ तपाईँहरूको निम्ति रुनुहुन्छ होला र?
"Oh, they went away."
उहाँ त नि अमेरिका जानुभयो भनेर।
Then what will you say?
तपाईँले के भन्नुहुनेछ?
"Don't cry, we are in a very nice place.
अनि तपाईँहरू नरुनुहोस् किनकि हामी अति राम्रो ठाउँमा छौँ, हामी त यहाँनिर अति खुसी छौँ।
We are very happy now." So this is what we are rejoicing and celebrating for.
तसर्थ यो कुरामा हामीले उत्सव मनाइरहेका छौँ, यो कुरामा चाहिँ हामीले आनन्द मनाइरहेका छौँ।
The blessings which God had kept for her has now begun in her life.
अनि परमेश्वरले उहाँको जीवनमा जुन आशिष राखिदिनु भएको थियो त्यो चाहिँ अब सुरु भएको छ।
Yeah, because in Revelation 14:13 it says that blessed are they that die in the Lord.
किनभने प्रकाशित वाक्य 14 अध्यायको 13 पद भन्दछ, ती धन्यका हुन् जो अब प्रभुमा सुत्दछन्।
Blessed means in the world if you say somebody died and now that person became blessed,
अनि यदि संसारमा चाहिँ तपाईँले अब कुनै मानिस मर्यो अब त्यो चाहिँ धन्यको भयो भने भन्नुभयो भने उनीहरू तपाईँप्रति हाँस्दछन्।
they will laugh at you. But for God's people, those who have believed in Lord Jesus Christ,
तर परमेश्वरका जनहरूका निम्ति जस कसैले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छन्,
the real blessings begin from the time of our departure from this earth.
साँचो आशिष तब सुरु हुँदछ जब हामी यस पृथ्वीबाट चाहिँ हामी बिलाइ जाँदछौँ।
So that's why it is a message for us.
अनि त्यही भएको कारणले गर्दा आज हाम्रो निम्ति सन्देश यही नै हो।
Another verse which I was sitting here and remembering.
अनि यहाँनिर बस्दा हुँदै अर्को पद जुन मैले याद गरिरहेको थिएँ,
Come to Ecclesiastes
आउनुहोस् उपदेशकको पुस्तक,
and chapter 7 and verse 1.
उपदेशक 7 अध्याय, 7 अध्यायको 1 पद।
Yeah, Ecclesiastes 7:1.
उपदेशक 7 अध्यायको 1 पद, सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
This is also a wonderful verse.
हेर्नुहोस् त, यो पनि कस्तो अद्भुत पद छ।
A good name is better than precious ointment.
सुनाम चाहिँ बहुमूल्य तेलभन्दा असल हो।
And then it is connecting this with death.
अनि यो कुरालाई चाहिँ यहाँनिर त्यो मृत्युसँग चाहिँ गाँसिएको छ।
And the day of death than the day of one's birth.
अनि मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो।
I was thinking, Lord, what is this comparison?
तसर्थ मैले सोचिरहेको थिएँ, होइन प्रभु, तपाईँले यो के चाहिँ तुलना गरिरहनु भएको छ?
So the day of death is better, the word of God says.
परमेश्वरको वचनले भन्दछ मृत्युको दिन असल हो।
And then it is saying, good name is better.
अनि यहाँनिर भनेको छ सुनाम अथवा असल नाम चाहिँ उत्तम हो।
I understood.
मैले यो बुझेँ।
When we are born, nobody will talk about us.
We are in the funeral procession.
जब हामी जन्मिँदछौँ, हाम्रो बारेमा कसैले पनि कुरा गर्दैन।
That is the reason why we may not have to stop there also.
Yeah, they don't know. They say, oh, nice child.
यसले गर्दाखेरि अब हामी उहाँलाई हेर्ने समय जो हामीले छुट्याएका
उनीहरूलाई थाहा हुँदैन, अनि उनीहरू यति मात्र भन्छ, ओहो कस्तो राम्रो नानी।
But on the day of death,
छौँ, हामी सबैजनाले आएर यसरी हेरेर
तर मृत्युको दिनमा चाहिँ
there are so many people talking about us.
फोटोहरू लिन मन लाग्छ भने फोटोहरू लिनुहोस्।
अनि हाम्रो बारेमा धेरै मान्छेले कुराकानी गर्दछन्।
अनि फुलहरू ल्याउनु भएको छ भने फुललाई एक ठाउँ व्यवस्थित राखौँ, अनि
That this person was like this.
उहाँ त यस्तो हुनुहुन्थ्यो।
पछि त्यो फुल फेरि हामी उठाएर ब्यागमा हाल्यौँ।
Just now as you gave testimony of our dear sister.
अनि भर्खरै जसरी तपाईँले हाम्रो प्रिय दिदीको निम्ति गवाही दिनुभएको थियो,
So that's why good name is very important.
अनि त्यही भएर असल नाम चाहिँ अति महत्त्वपूर्ण हुँदछ।
If we have lived on this earth with a good name,
अनि यस पृथ्वीमा यदि हामीले असल नामसहित बाँच्यौँ भने
then you will also on the day of your death have the testimonies of so many people.
अनि तपाईँको मृत्युको दिनमा पनि तपाईँको बारेमा धेरै जनहरूले गवाही दिनेछन्।
Brother Bakht Singh, if somebody knows,
अनि भाइजी बख्त सिंहको विषयमा कसैलाई थाहा छ भने धेरैजनाले उहाँलाई चिन्नुहुन्छ।
most of you know him. His funeral went on for the whole day
अनि उहाँको जुन दफनको सेवाकाई थियो त्यो चाहिँ दिनैभरि भयो,
because there were so many to give testimony.
किनभने उहाँको विषयमा गवाही दिने यति धेरै थिए।
Even Uncle Philip, K. Philip's funeral was for the whole day.
अनि अङ्कल के फिलिपको दफनको सेवाकाई पनि दिनैभरि भएको थियो,
Because there were so many people to tell about what all that he has done.
किनभने उहाँले के के कार्यहरू गर्नुभएको थियो त्यसको विषयमा गवाही दिनका निम्ति धेरैजना थिए।
So, beloved, she has gone to her home leaving a good name.
तसर्थ प्रियहरू, उहाँ चाहिँ आफ्नो घरमा जानुभएको छ असल नाम छोडिकन।
And now we have to live for that good name.
अब हामी त्यस असलको नामको निम्ति बाँच्नु पर्दछ।
That's why I want to show you one more verse
अब म तपाईँलाई अझै एउटा पद देखाउन चाहन्छु।
and come to 1 Kings
आउनुहोस् त पहिलो राजा,
and chapter 2 and verse 1, 2 and 3.
पहिलो राजा 2 अध्याय 1, 2 र 3 पद।
This is specially for the family,
अनि यो चाहिँ विशेष गरी परिवारको लागि हो,
the sons and daughters and grandchildren.
छोरा छोरी र नाति नातिनीहरूको निम्ति।
This is what is now her message to you.
अब यो चाहिँ उहाँले हामीप्रति दिनुभएको वचन अथवा सन्देश हो।
Listen carefully.
ध्यान दिएर सुन्नुहोस्। पहिलो राजा 2 अध्यायको 1, 2 र 3 पद। अनि दाउदको मर्ने बेला नजिकै आइरहेको थियो, अनि उनले आफ्ना छोरा सुलेमानलाई यसो भन्दै आज्ञा गरे, म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु, यसैले तिमी बलिया हौ र पुरुषार्थ देखाऊ। मोशाको व्यवस्थामा लेखिए अनुसार उहाँका मार्गहरूमा हिँडेर र उहाँका नियमहरू, उहाँका आज्ञाहरू, उहाँका न्याय वचनहरू र उहाँका साक्षी वचनहरू पालन गरेर परमप्रभु तिम्रा परमेश्वरले सुम्पनु भएको अभिभारा पुरा गर। फलस्वरूप तिमीले जे जे गर्छौ र जता जता लाग्छौ सबै कुरामा तिमी सफल हुनेछौ।
You will prosper.
तपाईँ सफल हुनुहुनेछ।
When you will prosper?
कहिले तपाईँ सफल हुनुहुनेछ?
When you will keep the charge, or we can say what God has told us to do, when we will do that, and then our life on this earth will be prosperous.
अनि हाम्रो पृथ्वीमा हाम्रो जीवन चाहिँ कहिले सफल हुँदछ? जब प्रभुले हामीलाई दिनुभएका आज्ञाहरूलाई चाहिँ हामी पालन गर्दछौँ।
So she obeyed to God.
तसर्थ उहाँले प्रभुको आज्ञा पालन गर्नुभयो।
And I was counting from 2008 Till now it is 18 years she lived for the Lord.
अनि मैले 2008 सालदेखि अहिलेसम्म चाहिँ मैले गन्ती गर्दाखेरि चाहिँ उहाँले 18 साल चाहिँ प्रभुमा जिउनुभयो।
A long time.
अनि यो चाहिँ एकदम धेरै समय हो।
And even about her lifespan, that is 70 years.
अनि उहाँको जीवन आयुलाई पनि तपाईँले हेर्नुभयो भने त्यो 70 वर्षको आयु।
She lived according to what Bible says.
अनि बाइबलले भनेअनुसार नै उहाँ जिउनुभयो।
Bible says in Psalm 19 verse 10 that the lifespan of man will be 70 years.
बाइबलले भन्दछ भजनसंग्रह 19 अध्यायको 10 पदमा त्यहाँनिर भन्दछ मानिसको आयु चाहिँ 70 वर्षसम्म हुँदछ।
And if there is more strength, they will live 80.
अनि आफ्नो बलको कारण गर्दा ऊ बाँच्यो भने पनि 80 वर्षसम्म बाँच्नेछ।
So she lived according to the Bible standard of lifespan.
तसर्थ मानिसको जीवनको आयुको जुन मापदण्ड बाइबलले तोकिदिएको छ त्यस अनुसार उहाँले आफ्नो जीवन जिउनुभयो।
If she had to die, she would have died even in COVID.
अनि उहाँको मृत्यु हुने भएको भए उहाँ कोभिडमा पनि जान सक्नुहुन्थ्यो।
But why she died now?
तर किन उहाँको मृत्यु चाहिँ अहिले भयो?
Because this was the time appointed for her.
किनभने उहाँको निम्ति नियुक्त गरिएको समय यही नै हो।
For all of us, our time of departure is also appointed.
अनि हामी सबैको निम्ति चाहिँ त्यो मृत्युको दिन चाहिँ तोकिएको छ।
So, beloved, a little bit we are going to see from the Word of God.
तसर्थ प्रियहरू, हामी केही समय अझै प्रभुको वचनबाट हेर्नेछौँ।
This was only the thoughts in relation to our sister.
अनि यो चाहिँ हाम्रो दिदीको विषयमा जति विचारहरू थियो त्यो चाहिँ मैले पस्केको हुँ।
Now, very important, and we all must listen,
अब चाहिँ अति महत्त्वपूर्ण कुरा, अब हामी सबैले ध्यान दिएर सुन्नुपर्दछ,
because we all are connected in this life.
किनभने हामी यस जीवनसँग सबैजना जोडिएका छौँ।
And the God of the Bible has created us, remember.
अनि बाइबलको परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको हो, यो चाहिँ याद गर्नुहोस्।
If read one verse which is very important, I'm reminded.
हामी एउटा पद पढ्नेछौँ जुन चाहिँ मलाई सम्झना भयो।
Come to Job 12
अयुबको पुस्तक 12 अध्यायमा आउनुहोस्।
and verse 10.
अयुबको पुस्तक 12 अध्यायको 10 पद।
This is a very important verse.
अनि यो चाहिँ अति महत्त्वपूर्ण पद हो।
Job 12:10.
अयुब 12 अध्यायको 10 पद,
In whose hand is the soul of every living thing and the breath of all mankind.
जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ।
Whose hand?
कसको आत्मा छ?
In the hand of God.
यो चाहिँ परमेश्वरको आत्मा छ।
All who are here and in the world, every soul is in the hand of God.
जति पनि यहाँनिर हामी उपस्थित छौँ र संसारमा जति पनि छन् उनीहरू सबैको आत्मा चाहिँ परमेश्वरको हातमा छ।
And our breath is also in His hand.
अनि हाम्रो सास पनि उहाँको हातमा छ।
If He says, I am pulling away my breath from this life,
अनि यदि उहाँले यसो भन्नुहुन्छ, म चाहिँ यस जीवनबाट चाहिँ सास निकाल्नेछु, तपाईँ जानुहुनेछ।
you are gone. So that's why this is a very serious matter.
तसर्थ यो अति नै गम्भीर विषय हो।
So we must listen God's word very seriously.
तसर्थ हामीले परमेश्वरको वचनलाई अति ध्यान दिएर गम्भीर भएर सुन्नुपर्छ।
So we will not take long.
हामी धेरै समय लिँदैनौँ।
Come to Hebrews 11
हाम्रो बिचमा रहनु भएन,
आउनुहोस् हिब्रूको पुस्तक 11 अध्याय
Our mother, our sister, our granny, she is not
verse 4.
अनि 4 पद,
here,
We will read two verses.
तर उहाँले आज पनि तपाईँ र मसँग बात गर्नुहुन्छ।
हामी दुईटा पद पढ्नेछौँ।
but still she is speaking to us.
के भनेर बात गर्नुहुँदैछ?
Hebrews 11 and verse 4.
How is she speaking?
हिब्रूको पुस्तक 11 अध्यायको 4 पद
तपाईँले यो गम्भीर
Listen carefully.
ध्यान दिएर सुन्नुहोस्।
भएर यो कुरालाई सोच्नुहोस्।
विश्वासैद्वारा हाबिलले परमेश्वरलाई
Please do deeply think about this.
के तपाईँको जीवनमा
कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने
आमाले तपाईँको लागि
In your life, your mother,
गवाही तिनले प्राप्त गरे। परमेश्वरले नै तिनका दानहरूको विषयमा गवाही दिनुभयो
छोरी तिमीले पनि मेरो प्रभुको सेवा गर,
she might has told or she might have requested you that you also serve the Lord.
र यसैद्वारा तिनी मरे तापनि अझै बात गर्दछन्।
Mark this last line.
मैले चिनेको प्रभुलाई तिमीले पनि चिन,
यो अन्तिम हरफलाई तपाईँले ध्यान दिनुहोस्।
The Lord I have known, you must also know.
But by it, he
मैले पछ्याएको प्रभुलाई तिमीले पनि पछ्याऊ।
The Lord I have followed, you also follow the same Lord.
being dead, yet speaketh.
म जहाँ जाँदैछु तिमी पनि त्यहाँ आऊ।
यसैद्वारा तिनी मरे तापनि अझै कुराकानी गर्दछन्।
Wherever I go, you also come to me.
So this man, Abel, though he is dead,
यदि तपाईँले यो challenge तपाईँको आमाले, तपाईँको दिदीले, तपाईँको बोजूले छोड्नु भएको छ भने
So if this challenge
yet he is speaking.
हेर्नुहोस् त, यो व्यक्ति हाबिल जो मरेको थियो, ऊ मरे तापनि उसले अझै बात गरिरहेको छ।
has been put in front of you by mother or our sister or our granny,
This is very important.
यो अति नै महत्त्वपूर्ण छ।
तपाईँले यो समयलाई गम्भीर भएर
Though a dead man,
मरे तापनि
सोच्नुहोस्।
then this is
a dead woman,
अनि उहाँ मर्नु भए तापनि
a time to think.
उहाँलाई तपाईँले भेट्नुपर्छ भने
but even her death is speaking to us.
If you want to meet her,
उहाँको मृत्युले पनि हामीसँग बात गरिरहेको छ।
तपाईँले पनि उहाँ।
Now one more verse.
अब अझै एउटा पद, दोस्रो कोरिन्थी 2 अध्याय अनि त्यसको 2 पद।
2 Corinthians and chapter 2 and verse 2. 2 Corinthians 2:2.
दोस्रो कोरिन्थी 2 अध्यायको 2 पद, किनकि मैले तिमीहरूलाई शोकित पारे भने मद्वारा शोकित भएकोले बाहेक अरू कसले मलाई खुसी पार्ला त?
3, sorry, 3.
2 अध्यायको 3 पद, दोस्रो कोरिन्थी 3 अध्यायको 2 पद, तिमीहरू नै हाम्रो पत्र हो जो हाम्रा हृदयहरूमा लेखिएको छ र सबै मानिसहरूद्वारा चिनिन्छ र पढिन्छ।
3 verse 2. Yes. Yeah. Here Paul is saying, Ye are our epistles.
अनि यहाँनिर पावलले भन्दछ, तिमीहरू नै हाम्रा पत्रहरू हौ।
And the last line says, known and read of all men.
अनि अन्तिम हरफमा यहाँनिर लेखिएको छ, सबै मानिसहरूद्वारा चिनिन्छ र पढिन्छ।
So what does this verse mean?
अनि यस पदले के भनिरहेको छ?
Our life is a letter.
अनि हाम्रो जीवन चाहिँ अरूको निम्ति एउटा चिठी अथवा पत्र जस्तो हो।
So what is a letter?
अनि यो चिठी चाहिँ के हो?
Letter is a message.
अनि यो चाहिँ एउटा सन्देश हो।
When you want to send a message to somebody, you will write a letter.
तपाईँले कसैलाई केही कुरा लेख्न चाहनुहुन्छ भने तपाईँले चिठी पत्र पठाउनुहुन्छ।
So Paul is saying that you are our message.
तसर्थ पावलले भन्दैछन् तिमीहरू नै हाम्रो सन्देश हौ।
Our lives is a message.
हाम्रो जीवन चाहिँ एउटा सन्देश हो।
And that's here in Hebrews 11:4 we read, though he is dead, yet speaketh.
Hebrew 11 अध्यायको 4 पदमा हामीले पढ्यौँ कि ऊ मरे तापनि उसले बात गर्दछ।
Death is also a message.
मृत्यु पनि हाम्रो लागि सन्देश हो।
And our life when we live is also a message.
अनि हाम्रो जीवन हामी जिउँदा फेरि पनि त्यो सन्देश हो।
Very, very important.
अति नै महत्त्वपूर्ण छ यो।
So we will go into this, and before that I will pray and ask help from the Lord.
तसर्थ यसको विषयमा हामी केही कुरा हेर्नेछौँ, तर त्योभन्दा अगाडि हामी परमेश्वरसँग सहायता माग्नेछौँ।
प्रेमी पिता, धन्यवाद देते हैं हमारे ये वृद्ध दीदी, हमारी आमा, जिनको तूने संसार से बुला लिया, लेकिन प्रभु जी हमारे लिए उनकी मृत्यु एक चुनौती है और वो कुछ कहना मांग रही है। जैसे तेरे वचन से भी हमने पढ़ा कि मर गए, हाबिल मर गया, फिर भी उसकी मृत्यु कुछ कह रही थी। सो प्रेमी पिता, ये संदेश को ध्यान से सुनने के लिए तू हमारी सहायता कर, हम इधर उधर ना हो, क्योंकि ये प्रश्न हमारे लिए भी है, क्योंकि एक दिन हम भी इस मार्ग में जाएंगे। और प्रभु जी, तेरे वचन से हमने ये भी पढ़ा कि हमारा प्राण और हमारी सांस तेरे हाथ में है। तो प्रभु जी, हम ऐसे परमेश्वर के साथ व्यवहार करते हैं जो जीवित परमेश्वर है, He is a living God. और इसीलिए प्रभु हम तेरे साथ मॉकरी नहीं कर सकते, खेल नहीं कर सकते। सो प्रेमी पिता, हमें तू होश में ला और ये वचन के द्वारा हमारा जीवन जांचा जाए, यही हमारी प्रार्थना है। बोलने में, ट्रांसलेशन दोनों में तू सहायता कर। इस प्रार्थना को प्रभु यीशु के नाम से चढ़ाते हैं, सुन और ग्रहण कर।
आमेन।
आमीन। So as we read just now, the death of Abel, here a name, a person Abel is speaking to us.
अनि जसरी हामीले यहाँनिर पढ्यौँ कि यहाँनिर त्यो व्यक्ति हाबिल जो मरेको थियो, ऊ मरे तापनि उसले बात गर्दछ भनिकन।
Now this is a story.
अब यो चाहिँ एउटा घटना हो।
A story in the Bible in Genesis chapter 4.
अनि उत्पत्ति 4 अध्यायमा भएको एउटा घटना हो।
And if you want to read in your time, it is from verses 3 to 10.
अनि तपाईँ आफ्नो समयमा पढ्न चाहनुहुन्छ भने यो चाहिँ 3 पददेखि 4 पदसम्म छ।
Genesis 4, 3 to 10.
उत्पत्ति 4 अध्यायको 3 देखि 10 पद।
So what happened here, I will tell you in short.
अब यहाँनिर के भएको छ म तपाईँलाई छोटकरीमा बताउने छु।
There were two brothers.
अनि त्यहाँनिर दुई दाजुभाइ थिए।
But the elder was Cain and the younger was Abel.
दाजुको नाम चाहिँ कैन अनि भाइको नाम चाहिँ हाबिल।
Listen carefully, because if you don't listen, it won't be meaningful to you.
ध्यान दिएर सुन्नुहोस्, किनभने तपाईँले सुन्नु भएन भने तपाईँको निम्ति यो अर्थपूर्ण हुँदैन।
So Cain wanted to bring an offering to God.
अनि कैनले चाहिँ परमेश्वरमा चाहिँ भेटी ल्याउन चाह्यो।
And he brought the offering of his field, the labor of his hand.
अनि उसले आफ्नो खेतमा उब्जाएको आफ्नो हातको परिश्रमको कुराहरू ल्यायो परमेश्वरमा।
And Abel also brought an offering.
अनि हाबिलले पनि भेटी ल्यायो।
And that offering was a fatling, a lamb from his flock.
अनि त्यहाँनिर उसले कस्तो प्रकारको भेटी ल्याएको थियो भने उसले त्यहाँनिर भेडा अथवा थुमा जो चाहिँ पोसाएको थियो त्यो भेडालाई चाहिँ ल्याएको थियो।
Very fresh, that is newborn and very innocent, a beautiful animal he brought and offered it To the Lord.
अनि त्यो यस्तो प्रकारको थुमा जो चाहिँ निर्दोष प्रकारको थुमा थियो, जो अति सुन्दर थियो, त्यस्तो प्रकारको थुमा चाहिँ उसले परमेश्वरलाई भेटीको रूपमा ल्यायो।
So now what happened?
अब के हुँदछ?
The offering of Cain was rejected.
अनि कैनको भेटी चाहिँ त्यहाँनिर इन्कार गरियो।
And the offering of Abel was accepted.
हाबिलको भेटी चाहिँ ग्रहण गरियो।
Now in those days, how God used to accept or reject?
अब ती दिनहरूमा प्रभुले कसरी चाहिँ त्यो भेटीलाई चाहिँ स्वीकार अथवा इन्कार गर्नुहुन्थ्यो?
When the offering was given, the fire would come from above and burn the offering.
जब भेटी चढाइन्थ्यो, अनि त्यतिखेर चाहिँ स्वर्गबाट तल आगो झर्दथ्यो अनि त्यसले चाहिँ त्यो भेटीलाई चाहिँ जलाउँदथ्यो।
You can find that in 1 Kings chapter 18 when Elijah prayed and fire came from above.
अनि यो कुरालाई तपाईँले पहिलो राजा 18 अध्यायमा पढ्न सक्नुहुन्छ, जहाँनिर एलियाले प्रार्थना गरे र स्वर्गबाट आगो झर्यो।
So that is not written in Genesis 4.
अनि त्यो उत्पत्ति 4 अध्यायमा लेखिएको त छैन,
But I believe that the same thing happened.
तर म विश्वास गर्दछु कि यही कुरा भएको हो।
That fire came on the offering of Abel,
कि कैनले चढाएको त्यस भेटीमा चाहिँ आगो झर्यो,
but for the Cain's offering, nothing happened.
तर कैनको भेटीलाई चाहिँ केही पनि भएन।
So that's why Cain became very angry.
अनि त्यही भएर कैन चाहिँ अति नै रिसायो।
He was very jealous why my offering was not accepted.
अनि उसले डाहा गर्यो, किन चाहिँ मेरो भेटी ग्रहण भएन?
And then he killed his brother.
अनि उसले आफ्नै भाइलाई मार्यो।
And when his brother was killed,
अनि जब उसले आफ्नो भाइलाई मार्यो,
and God asked him,
परमेश्वरले कैनलाई सोध्नुभयो,
God asked him, "Where is your brother?"
परमेश्वरले सोध्नुभयो, तिम्रो भाइ हाबिल कहाँ छ?
And Cain is saying, "I do not know.
अनि कैनले भन्दछ, मलाई थाहा छैन।
Am I my brother's keeper?"
अनि उसले भन्दछ, के म मेरो भाइको ढोके हुँ र?
And God said to him,
अनि परमेश्वर उसलाई भन्नुभयो,
"The blood of your brother is crying out from the ground."
तिम्रो भाइको
10, verse 10, if you want to read.
उत्पत्तिको पुस्तक हामी यहाँनिर पढ्नेछौँ, 4 अध्यायको 10 पद।
4:10.
यहाँनिर यस्तो प्रकारले लेखिएको छ, तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको? भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेको छ।
See? So, Abel had died,
हेर्नुहोस् त, यहाँनिर हाबिलको मृत्यु भएको छ,
but his blood was speaking
तर उसको रगतले बात गरिरहेको छ अनि ऊ बोलिरहेको छ।
and talking. So, beloved, this is the story.
तसर्थ प्रियहरू, यो चाहिँ हो त्यो घटना, यो चाहिँ वास्तविक घटना हो।
A real story. Now we want to understand what is this dead man Abel speaking to all of us.
अब हामी यो हेर्न गइरहेका छौँ, यो मृत व्यक्ति हाबिलले चाहिँ हामीसँग के कुराकानी गरिरहेको छ।
Yeah, there are three things at least he's speaking to us.
कम्तीमा पनि उसले हामीसित तीनवटा कुराकानी गरेको छ।
First thing, as he died,
पहिलो कुरा चाहिँ, जब ऊ मर्यो,
he is telling us death is certain.
उसले भनिरहेको छ मृत्यु चाहिँ निश्चित हो।
Yeah, death is certain for all of us, beloved.
अनि सबैजनाको लागि मृत्यु चाहिँ निश्चित हो।
Just now, we may not be paying attention to what I'm saying.
अब मैले भनेको कुरा अहिले तपाईँले ध्यान दिएर नसुनिरहनु भएको होला,
But remember, death is sure even for you one day.
तर याद गर्नुहोस्, एक दिन तपाईँको निम्ति पनि त्यो मृत्यु निश्चित हुँदछ।
And that's why there is a big question mark that when you die, what will happen to you?
अनि त्यही भएको कारणले गर्दा तपाईँहरूको माझमा एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ, मृत्यु पश्चात चाहिँ तपाईँ कहाँ जानुहुन्छ?
In Genesis chapter 5, from verse 5 to 27, there are 7 people
उत्पत्ति 5 अध्यायमा 5 देखि 27 पदसम्म त्यहाँनिर 7वटा व्यक्तिहरू छन्
who lived longest in the world.
अनि जसले संसारमा चाहिँ अति नै धेरै आयु प्राप्त गरे।
The longest who lived was Methuselah. He lived 969 years.
अनि सबैभन्दा धेरै बाँच्ने व्यक्तिको नाम चाहिँ मतुसेला हो। उसले चाहिँ 969 वर्षसम्म यस पृथ्वीमा उसले जीवन बिताए।
But even then it is written, and he died.
तरै पनि उसको विषयमा यस्तो लेखिएको छ, ऊ मर्यो।
Yeah, so even though they lived so long,
अनि त्यही भएर ऊ धेरै वर्षसम्म बाँचे तापनि ऊ मर्यो।
but still he died. So beloved, whether it is a long life or a short life, but everyone has to die.
त्यही भएको कारणले गर्दा प्रियहरू, चाहे हामी धेरै बाँचौँ या कम समय बाँचौँ, मृत्यु भन्ने कुरा हाम्रो निम्ति निश्चित छ।
It is said, the statistics says
अनि यो तथ्याङ्कले यो बताउँदछ
that in every second, 2 people die.
अनि प्रत्येक सेकेन्डमा चाहिँ दुईजना व्यक्तिहरूको मृत्यु हुँदछ।
So in a 1 minute, there are how many seconds?
अनि एक मिनटमा कति सेकेन्ड हुन्छ?
How many?
60 second.
60 seconds.
60 second हुँदछ।
So in 1 minute, how many people die?
भन्नुहोस् त, एक मिनटमा अब कतिजना व्यक्ति मर्दछन्?
1 second, 2 die.
एक सेकेन्डमा दुईजनाको मृत्यु हुँदछ।
1 minute, how many die?
एक मिनटमा कति हुँदछ?
120 die in 1 minute.
120 जनाको मृत्यु एक मिनटमा हुँदछ।
Yeah, that is the statistics
हेर्नुहोस् त यो तथ्याङ्क।
that is happening on this earth.
अनि यही पृथ्वीमा त्यो भइरहेको छ।
And beloved, you keep on counting that way.
प्रियहरू, अब तपाईँले त्यो मिनट अनि घन्टा गर्दा तपाईँले गन्दै जानुहोस्।
1 hour, how many die?
एक घन्टामा कतिजनाको मृत्यु हुन्छ, एक दिनमा कतिजनाको मृत्यु हुन्छ।
In one day, how many will die? Oh, so many are dying.
हेर्नुहोस् त कति धेरैजनाको मृत्यु हुन्छ होला।
Why this death?
किन यो मृत्यु, किन चाहिँ मृत्यु आएको हो त?
Yeah, why death has come? Bible tells us.
बाइबलले यो कुरा बताउँदछ।
See, read Romans chapter 5, verse 12.
रोमी 5 अध्यायको 12 पद, रोमीको पुस्तक 5 अध्यायको 12 पदमा यहाँनिर लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्।
Listen very carefully.
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
Why death came?
किन मृत्यु आएको रहेछ?
Because of sin.
पापको कारणले गर्दा।
Yeah. Sin was done by one man,
एकजना मानिसले पाप गर्यो
and because of that, for all mankind, death came.
अनि त्यस व्यक्तिको कारणले गर्दा सबै मानिस जातिमा मृत्यु आयो।
Keep this thought in your mind because we will use it later.
अनि यस विचार आफ्नो मन मस्तिष्कमा राख्नुहोस्, किनभने यो विचारलाई हामी फेरि हेर्नेछौँ।
One man sinned, one man broke the command of God,
एउटा मान्छेले पाप गर्यो अनि एउटा मान्छेले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो अनि त्यो विषादी चाहिँ फैलियो,
and the poison entered. Yeah, the germs came in.
अनि त्यहाँनिर त्यो विषाणुहरू चाहिँ फैलियो।
So Adam gave birth to these two children.
अनि आदमले दुई छोरालाई जन्म दियो,
They also were born sinners.
उनीहरू पनि पापी अवस्थामा जन्म लिए।
And everyone who is being born in this world through other man, all are being born in sin.
अनि यस संसारमा जतिले पनि जन्म लिएका छन् ती सबै मानिसहरूले पाप गरेका छन्।
And this sin is such a germ which is taking us to death.
अनि यो पाप यस्तो प्रकारको विषाणु हो जसले हामीलाई मृत्युतर्फ लाँदछ।
So this is very important. Remember, beloved.
तसर्थ यो अति नै महत्त्वपूर्ण छ प्रियहरू हो।
So what is the dead man's message?
अनि यहाँनिर त्यो मरेको व्यक्तिको त्यो सन्देश के छ?
Today I have gone, a day is coming when you will also die.
आज म गएको छु, अब यस्तो दिन आउनेछ जहाँ तिमीहरू पनि जानेछौ।
Now the second message through this story,
अब दोस्रो सन्देश के छ? अनि यस घटना जुन हामीले भर्खरै पढ्यौँ,
when Cain killed his brother
जब कैनले आफ्नो भाइको हत्या गर्यो अनि उसले विचार गर्यो मलाई कसैले पनि देखेन,
and he thought that nobody saw me. I have killed him, that's okay.
मैले उसलाई मारेँ, अब ठिकै भयो।
But who had seen?
तर कसले चाहिँ देख्नुभएको थियो?
Who had seen?
कसले देख्नुभएको थियो?
God had seen.
परमेश्वरले चाहिँ देखिरहनु भएको थियो।
God is watching everyone.
अनि परमेश्वरले तपाईँ सबैलाई हेरिरहनु भएको छ।
We all, what we are doing on this earth, though you may be doing in secret, but God is watching with his eyes.
यस पृथ्वीमा तपाईँले हामीले जे पनि कुरा गरौँ, हामीले गुप्त रूपमा लुकेर जे पनि कुरा गरौँ, परमेश्वरले चाहिँ हामीलाई हेरिरहनु भएको छ।
Psalm 139, 7 and 8 says,
भजनसङ्ग्रह 139 अध्यायको 7 र 8 पदले बताउँदछ।
yeah, it is better to read Psalm 139, 7 and 8.
भजनसङ्ग्रह 139 अध्यायको 7 र 8 पद, तपाईँको आत्मादेखि म कहाँ जाउँ अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागु?
Yes.
म आकाशमा उक्ले भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि मैले पातालमा आफ्नो ओछ्यान बनाएँ भने हेर्नुहोस् त्यहाँ पनि तपाईँ हुनुहुन्छ।
Where can I hide myself from God and His presence?
म आफूलाई तपाईँको उपस्थितिबाट कहाँ लुकाउँ?
So, when Cain said, I do not know,
तसर्थ जब कैनले भने मलाई थाहा छैन,
and when he said that, am I my brother's keeper?
अनि जब उनले भन्यो के म मेरो भाइको ढोके हुँ र,
God told him,
परमेश्वरले उसलाई भन्नुभयो
the blood of your brother is calling out.
तिम्रो भाइको रगतले मलाई पुकारिरहेको छ।
So, what is this dead man telling?
तसर्थ यस मृत व्यक्तिले यहाँनिर के भनिरहेको छ?
The second message,
दोस्रो सन्देश के हो?
we all are accountable to God.
अनि हामी सबै चाहिँ परमेश्वरप्रति चाहिँ जवाफदेही हुनुपर्दछ।
One day we will all have to stand before the judgment of God.
एक दिन हामी सबैजना परमेश्वरको न्याय आसन अगाडि उभिनु पर्दछ।
Yeah. That's why Hebrews 9:27 says,
अनि त्यही भएर हिब्रू 9 अध्यायको 27 पदले भन्दछ,
it is appointed for man to die And then the judgment.
अनि यहाँनिर लेखिएको छ, अनि जसरी मानिसहरूको निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
There is judgment for all of us.
हामी सबैको मिति, समय, ठाउँ सबै त्यहाँनिर लेखिएको हुँदछ।
Place. What will I do at that time?
त्यतिखेर मैले के गर्न सक्छु?
Will I be able to say, "No, I did not do this"?
के त्यतिखेर मैले भन्न सक्छु, अह, मैले त्यो गरेकै होइन?
Nobody will be able to say.
कसैले पनि भन्न सक्दैन।
We will hide our face.
हामीले आफ्नो अनुहारलाई चाहिँ लुकाउँछौँ।
We will say, "Stop this.
अनि हामी भन्छौँ, यसलाई रोकिदिनुहोस्, म यो सुन्न चाहदिनँ,
I don't want to listen." Because that will be the truth.
किनभने त्यो सत्य कुरा हुनेछ।
Yeah, that day, beloved, that the day of judgment is waiting for all of us.
त्यो दिन प्रियहरू हो, त्यो न्यायको दिनले हामी सबैलाई पर्खिरहेको छ।
This very first example in Genesis chapter 4 tells us we all are accountable before God.
अनि यो पहिलो जुन यहाँनिर उदाहरण छ, यो उत्पत्तिको पुस्तक 4 अध्यायमा यहाँनिर यसले बताउँदछ कि हामी सबै चाहिँ जवाफदेही हुनुपर्दछ।
But there is a third message also.
अनि त्यहाँनिर तेस्रो सन्देश पनि यो छ।
And there in that same story,
अनि यही घटनामा हामी देख्न सक्छौँ
Genesis 4 and verse 7, when Cain was not accepted, please help me.
उत्पत्ति 4 अध्यायको 7 पदमा जब कैनको भेटी चाहिँ त्यहाँनिर ग्रहण गरिएन,
God spoke to him.
परमेश्वर उसँग बात गर्नुभयो।
Yeah, read verse 7.
उत्पत्ति 4 अध्यायको 7 पद यसो लेखिएको छ, तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमी असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ।
If you do good, will you not be accepted?
तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र?
So God spoke to Cain.
तसर्थ परमेश्वर कैनसँग बात गर्नुभयो,
But Cain did not pay attention to that.
तर कैनले त्यस कुरामा ध्यान दिएनन्।
Beloved, before we come before the judgment of God,
तसर्थ प्रियहरू, हामी परमेश्वरको न्याय आसनमा आउनुभन्दा अगाडि
God always speaks to us.
परमेश्वर सधैँ हामीसँग बात गरिरहनुहुन्छ।
Just now also He is speaking to us.
अहिले भर्खर पनि हामीसँग बात गरिरहनु भएको छ।
So there is a second story in the Bible
त्यही भएर बाइबल अर्को दोस्रो घटना छ
in Genesis 6 and 7 chapter.
उत्पत्ति 6 अध्याय र 7 अध्यायमा
And because of the sin of the world,
संसारले गरेको पापको कारण गर्दा
God wanted to destroy everyone.
परमेश्वरले सबलाई नाश गर्ने चाहना राख्नुभयो।
In your time, you can read Genesis chapter 6 and chapter 7.
तपाईँले आफ्नो समयमा पढ्न सक्नुहुन्छ उत्पत्ति 6 र 7 अध्याय।
But before destroying, God made a provision.
तर नाश गर्नुभन्दा अगाडि परमेश्वरले त्यो प्रबन्ध अथवा व्यवस्था पनि मिलाउनु भयो।
He told, "Make an ark.
उहाँले भन्नुभयो, मेरो निम्ति त्यो जहाज बनाऊ, Noah जहाज बनाऊ,
Noah, make an ark. And all those who come inside that ark,
अनि जो कोही त्यस जहाजभित्र प्रवेश गर्दछन्
they will all be saved from the judgment which is going to come."
उनीहरू सबै त्यो हुन आउने न्यायदेखि चाहिँ बाँच्नेछन्।
And beloved, today for us that ark is Lord Jesus Christ.
प्रियहरू, आज हाम्रो निम्ति त्यो जहाज भनेको हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Yeah. If we come inside Lord Jesus Christ,
यदि हामी प्रभु येशू ख्रीष्टभित्र आयौँ भने
and we will be saved from this judgment to come.
त्यो हुन आउने न्यायबाट हामी बाँच्नेछौँ, किनभने त्यस पृष्ठमा जहाँ मेरो नाम लेखेको हुन्छ त्यहाँ यसो पनि लेखिएको हुन्छ,
Because on my page, where my name is written, it will also be written, March 20, 1981.
मार्च 20 1981 साल
Hanok Sen accepted Jesus Christ as his personal savior.
हनोक सेनले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्यो।
And so all that he has done in his life is all forgiven.
अनि उसले आफ्नो जीवनमा गरेका सबै भुल गल्तीहरू चाहिँ अब क्षमा भएको छ।
Beloved, why this can happen?
प्रियहरू, अब यो किन यसो हुन आउँदछ?
This is a very important thing. Listen carefully.
यसलाई ध्यान दिएर सुन्नुहोस् प्रियहरू हो।
How can Lord Jesus Christ forgive all our sins?
कसरी चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रा सबै पापहरू क्षमा गर्न सक्नुहुन्छ?
There is a fact, a truth.
त्यहाँनिर त्यो सत्य तथ्य छ।
One crime, if one crime, two punishments cannot happen.
अनि त्यहाँनिर एउटा अपराध छ भने त्यसको विरुद्धमा दुईटा सजाय हुन सक्दैन।
Do you agree with me?
के तपाईँ मसँग सहमति हुनुहुन्छ?
If somebody has committed a crime,
कसैले एउटा अपराध गर्यो भने
he cannot be punished two times, isn't it?
उसलाई दुईचोटि दण्ड दिन मिल्दैन।
So, our Lord Jesus Christ Took our punishment upon himself.
अनि त्यही भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टले हाम्रो दण्ड चाहिँ आफूमाथि लिनुभयो।
So our crime was put upon him.
तसर्थ हाम्रो अपराध चाहिँ उहाँमाथि राखियो।
Yeah, come to 1 Peter chapter 2 and verse 24.
पहिलो पत्रुसमा आउनुहोस्। पहिलो पत्रुस 2 अध्याय 2 अध्यायको 24 पद।
Yes.
हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ।
He carried or he bore our sins upon himself.
अनि उहाँले आफैमाथि हाम्रा पापहरू बोक्नुभयो।
That's why, beloved, our sins punishment is already put upon Lord Jesus.
अनि त्यही भएको कारणले गर्दा प्रियहरू, हाम्रो पापको दण्ड सबै उहाँमाथि राखिएको छ।
And that is the reason why we have to come inside Jesus Christ.
अनि यही कारणले गर्दा हामी प्रभु येशू ख्रीष्टभित्र आउनु पर्दछ।
If we do not come inside this ark,
अनि यस जहाजभित्र हामी आएनौँ भने,
like those people in Genesis 6 and 7, they did refused.
जसरी त्यो उत्पत्ति 6 अध्याय र 7 अध्यायमा त्यहाँ मानिसहरूले त्यो जहाजभित्र प्रवेश गर्न इन्कार गरे।
They mocked, in fact.
उनीहरूले त त्यहाँनिर गिल्ला गरे भन्छ।
They were laughing at Noah.
उनीहरूले नुहालाई चाहिँ हाँसोमा उडाइरहेका थिए,
Because till then there had not been rain.
किनभने त्यस समयसम्म त्यहाँनिर पानी परेको थिएन।
And so they were thinking how this can happen.
अनि त्यही भएर उनीहरूले सोचिरहेको थिए कि यो कसरी हुन सक्छ,
How will this such a big ark float?
कसरी चाहिँ यो ठुलो जहाज चाहिँ तैरिन्छ भनिकन।
But beloved, the day came.
तर प्रियहरू, त्यो दिन आयो।
In chapter 7 we find that for 40 days and 40 nights rain was falling upon the earth.
7 अध्यायमा हामी त्यो भेट्दछौँ। 40 दिन 40 रात लगातार पानी बर्सिरह्यो, बर्सिरह्यो।
And the water went upon all the heights. Every high mountain was drowned under that water.
अनि त्यो पानी यति माथि चुलियो कि त्यसले त्यो पहाडहरूलाई पनि ढाक्यो।
And that water remained on this earth for 150 days.
अनि त्यो पानी चाहिँ यस पृथ्वीमा 150 दिनसम्म रहिरह्यो।
All were killed.
अनि सबै मरे,
Men and animals and everything.
चाहे त्यहाँनिर मानव जाति होस्, चाहे त्यहाँनिर पशु प्राणी होस्, सबैको मृत्यु भयो।
Only those who were in the ark were saved.
केवल जहाजभित्र भएकाहरू बाँचे।
Noah, his wife, his 3 sons, and their wives.
नुह, उसकी पत्नी अनि उसका 3जना छोराहरू, उसकी बुहारीहरू।
It is a true, true story, beloved.
अनि प्रियहरू, यो साँचो घटना हो।
Noted in the Bible.
अनि यो बाइबलमा यो लेखिएको छ।
And this is noted because we may understand how to escape from the judgment of God.
यो किन बाइबलमा उल्लेखित गरिएको छ? ताकि हामी चाहिँ परमेश्वरको न्यायदेखि उम्किन सकौँ।
Today it is Lord Jesus who is there for us.
अनि आज चाहिँ हाम्रो निम्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
This world is going to be burnt with fire one day.
अनि यो संसार चाहिँ एक दिन आगोले नष्ट हुनेछ।
2 Peter 3:7 tells us very clearly,
दोस्रो पत्रुस 3 अध्यायको 7 पदले स्पष्टसँग भन्दछ, परमेश्वरको न्याय पक्का हुँदछ।
God's judgment will come. But before that, our this dear sister who accepted Jesus Christ
तर त्योभन्दा अगाडि हाम्रो प्रिय दिदी जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो April 10 2008 सालमा,
on April 10th, 2008, and she had the assurance that now my sins are gone.
उहाँमा यो पक्का अथवा निश्चयता थियो कि मेरो पाप चाहिँ क्षमा भयो।
I also can say with full assurance my sins are forgiven.
म पनि पूर्ण रूपले निश्चित भएर भन्न सक्छु कि मेरा सबै पापहरू क्षमा भएका छन्।
Can you say that?
के तपाईँमा त्यही निश्चयता छ?
Can you say my sins are forgiven?
के तपाईँले भन्न सक्नुहुन्छ मेरा पापहरू क्षमा भएका छन्?
If today I die, I will go to heaven.
आज नै मेरो मृत्यु भयो भने म स्वर्गमा जानेछु।
Can you say with this assurance?
के तपाईँले पक्कासँग यो भन्न सक्नुहुन्छ?
If you are inside Christ, you can say that.
यदि तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ भने तपाईँले यो भन्न सक्नुहुन्छ।
And that's why, beloved, this time is a very serious time to make a decision.
तसर्थ प्रिय, यो गम्भीर समय हो जहाँ तपाईँले निर्णय गर्नुपर्दछ।
So make a decision now
तसर्थ तपाईँले अहिले नै निर्णय गर्नुहोस् अनि आफ्नो जीवनलाई प्रभुमा सुम्पनुहोस्।
and give your life to the Lord. If till now you have not prayed such a prayer,
अहिलेसम्म तपाईँले यस्तो प्रकारको प्रार्थना गर्नुभएको छैन भने,
Lord Jesus, I am a sinner, forgive me.
प्रभु येशू ख्रीष्ट, म पापी हुँ, मलाई क्षमा गर्नुहोस्।
I believe that you died for me
म विश्वास गर्छु कि तपाईँ मेरो निम्ति मर्नुभयो
and you have paid all the ransom of my sin.
अनि तपाईँ मेरो पापको दाम तिर्नु भएको छ।
I thank you, Lord.
म तपाईँलाई धन्यवाद चढाउँदछु।
See, come to 1 Timothy chapter 2
आउनुहोस्, पहिलो तिमोथी 2 अध्याय, पहिलो तिमोथी 2 अध्यायको 6 पद।
and verse 6. Here it confirms who gave himself a ransom for all to be testified in due time.
यहाँनिर पक्कासँग भनिएको छ, जसले सबैका लागि छुटकाराको दामको रूपमा आफूलाई दिइहाल्नुभयो।
छुटकाराको दाम.
हेर्नुहोस्, छुटकाराको दाम।
He paid that ransom.
उहाँले त्यस छुटकाराको दाम तिर्नुभयो।
There was a ransom demanded.
अनि त्यहाँनिर त्यो फिरौती रकम मागिएको थियो।
See, beloved, today salvation is free for us.
हेर्नुहोस् प्रियहरू, आज तपाईँ हाम्रो निम्ति मुक्ति सित्तैमा छ।
But somebody has paid a price for you.
तर त्यसको निम्ति कसैले तपाईँको मूल्य तिरिदिएको छ।
That's why Jesus Christ had to pay a very heavy, heavy price and take upon him the worst death.
अनि त्यही भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टले चाहिँ त्यो भारी मूल्य चाहिँ चुकाउनु पर्यो र उहाँले त्यो भयानक मृत्यु चाहिँ भोग्नु पर्यो।
So these are the three message which a person who is dying is giving to us.
अनि त्यही भएको कारण गर्दा त्यो व्यक्ति जो मरेको छ उसले हामीलाई दिने तीनवटा सन्देशहरू यिनै हुन्।
Our dear auntie is giving us that message.
हाम्रो प्रिय आन्टीले हामीलाई यही सन्देश दिइरहनु भएको छ।
I died, you will also die one day.
म मरे र तिमीहरू पनि एक दिन मर्नेछौ।
Death will come to you.
मृत्यु तपाईँहरूमाथि आउनेछ।
Secondly, judgment is sure.
दोस्रो, न्याय पक्का हुन्छ।
God will judge one day.
परमेश्वरले एक दिन न्याय गर्नुहुनेछ।
But third message, before the judgment comes, God has made a provision.
अनि तेस्रो वचन अथवा सन्देश चाहिँ न्याय आउनुभन्दा अगाडि परमेश्वरले त्यहाँनिर प्रबन्ध मिलाइसक्नु भएको छ।
I have accepted that provision.
मैले त्यस प्रबन्धलाई मानिलिएको छु।
Have you done that?
के तपाईँले त्यो गर्नुभएको छ?
That is what she's telling us.
उहाँले आज हामीलाई यही बताइरहनु भएको छ।
So that's why yet dead, but speaketh.
ऊ मरे तापनि उसले बात गर्नेछ।
Yeah, she is dead, but still speaking.
उहाँ मर्नुभएको छ तर अझै पनि उहाँले हामीसँग बात गरिरहनु भएको छ।
May the Lord bless each one of us
परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् अनि यस चुनौतीलाई हामीलाई लिनको निम्ति सहायता गर्नुभएको होस्।
and take up this challenge. And we'll pray for you.
हामी तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछौँ।
If you want to accept Jesus Christ even now,
अहिले पनि तपाईँ प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँसँग अवसर छ, किनभने हामीलाई थाहा छैन।
you have an opportunity. Because we don't know. We may go out and something happens, we die.
हामी बाहिर निस्किँदै फेरि पनि हामीलाई केही हुन सक्छ र हामी मर्न सक्छौँ।
So when God is giving you an opportunity now, do it.
तसर्थ परमेश्वरले तपाईँलाई अहिले त्यो अवसर दिइरहनु भएको छ, त्यसलाई मानिलिकन प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस्।
अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। समय छ शरीरमा बिछोडिने, आउनेछ समय यीशुमा मिलन फेरि हुने। समय छ शरीरमा बिछोडिने, आउनेछ समय यीशुमा मिलन फेरि हुने। अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। धन्य ती जन जो प्रभुमा शुद्ध छन्, आफ्नो परिश्रमबाट आराम पाउँछन्। धन्य ती जन जो प्रभुमा शुद्ध छन्, आफ्नो परिश्रमबाट आराम पाउँछन्। तिनीहरूका कामले पछ्याउँदै जानेछन् ती कामहरू त्यस दिन इनाम बन्छन्। तिनीहरूका कामले पछ्याउँदै जानेछन् ती कामहरू त्यस दिन इनाम बन्छन्। अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा, उनकै आँखैमा।
मर्नेहरू। नसम्झ यो संसार आफ्नो, हामी केवल परदेशी हौँ। नसम्झ यो संसार आफ्नो, हामी केवल परदेशी हौँ। आफ्नो सबै प्रिय थोक छोडेर जानै पर्ने हो, छोडेर जानै पर्ने हो। धन्य प्रभुमा मर्नेहरू महिमित देशमा प्रवेश गर्नेछन्, महिमित देशमा प्रवेश गर्नेछन्। धन्य विश्राम पाउनेहरू येशूसँगै राज गर्नेछन्। धन्य विश्राम पाउनेहरू येशूसँगै राज गर्नेछन्। धन्य प्रभुमा मर्नेहरू।
यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो। परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री।
हौँ। यो संसार एक दिन जानु छ छोडी। कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। आखिर सबैको गन्तव्य एउटै हो, त्यो त हो प्रभुको स्वर्गीय देश। त्यो त हो प्रभुको स्वर्गीय देश। क्षणभरको बिछोड फेरि अनन्त मिलन, क्षणभरको बिछोड फेरि अनन्त मिलन। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी। केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी। सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि।
अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। समय छ शरीरमा बिछोडिने, आउनेछ समय अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। हाँस्दै खेल्दै बाँच्यौ यहाँ अनिश्चित जीवन लिएर, पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर। भरपुरी नै सबै थोक हो भनी मैले सम्झेथे, भरपुरी नै सबै थोक हो भनी मैले सम्झेथे। थाहा गरे शून्य रहेछ ख्रीष्टविहीनको जीवन, थाहा गरे शून्य रहेछ ख्रीष्टविहीनको जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ सास निस्केपछि। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ सास निस्केपछि। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। मृत्यु सबैको भाग हो, तितो सत्य यही नै हो। छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ जीवन। छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। कहाँ अनि कसरी पाउँछौ अजम्बरी जीवन भनी, खोजी हिँडे डाँडा काँडा ओडार गुफा पनि। कहाँ अनि कसरी पाउँछौ अजम्बरी जीवन भनी खोजी हिँडे ओडार गुफा पनि। अनन्तको जीवन पाउँछौ ख्रीष्ट येशूमा विश्वास गरी। अनन्तको जीवन पाउँछौ ख्रीष्ट येशूमा विश्वास गरी। आनन्दले ओतप्रोत छ मन, जिउँछु म मृत्यु पारी। आनन्दले ओतप्रोत छ मन, जिउँछु म मृत्यु पारी। तिमीले सोचेको यो जीवन अजम्बरी होइन। तिमीले जिएको यो जीवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ, भोलि के हुने हो। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ, भोलि के हुने हो। छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, छैन ठेगाना। आज नै मुक्तिलाई पाइहाल न, आज नै येशू कहाँ आइहाल न। तिम्रो हाम्रो जीवन फुल फुल्छ यस धरतीमा, कोइले र झरना। जन्मन्छन् मानिस यहाँ एक दिन त मर्न। फुल फुल्छ यस धरतीमा, कोइले र झरना। जन्मन्छन् मानिस यहाँ एक दिन त मर्न। यस्तो लौकिक जीवन लिई घमण्ड गर्नु किन? यस्तो लौकिक जीवन लिई घमण्ड गर्नु किन? ख्रीष्टलाई यदि ग्रहण गरे पाइन्छ है अमर जीवन। ख्रीष्टलाई यदि ग्रहण गरे पाइन्छ है अमर जीवन। तिम्रो हाम्रो जीवन। धन मान इज्जत सबै मात्र चिहानसम्म। सारा संसार हात पारे नि हुन्न मनमा चैन। धन मान इज्जत सबै मात्र चिहानसम्म। सारा संसार हात पारे नि हुन्न मनमा चैन। मूर्ख बनी यसकै पछि लागिरहन्छौ किन? मूर्ख बनी यसकै पछि लागिरहन्छौ किन? ख्रीष्टलाई यदि ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द। ख्रीष्टलाई यदि ग्रहण गरे पाउँछौ साँचो शान्ति आनन्द। तिम्रो हाम्रो जीवन। मुक्तिदाता येशू आए यस धरतीमा, पापीहरूलाई मुक्ति दिन मरे क्रूर क्रुसमा।
मुक्तिदाता येशू आए यस धरतीमा, पापीहरूलाई मुक्ति दिन मरे क्रूर क्रुसमा। यही ख्रीष्टलाई ग्रहण गरे पाउँछौ पापको क्षमा। यही ख्रीष्टलाई ग्रहण गरे पाउँछौ पापको क्षमा। नत्र मृत्युपछि मित्र पछुताउनु पर्छ नरकमा। नत्र मृत्युपछि मित्र पछुताउनु पर्छ नरकमा। तिम्रो हाम्रो जीवन येशू बाहेक छैन अरू बाटो, सत्य, जीवन। स्वर्ग राजमा पुर्‍याइदिने मात्र ख्रीष्ट नै हो। येशू बाहेक छैन अरू बाटो, सत्य, जीवन। स्वर्ग राजमा पुर्‍याइदिने मात्र ख्रीष्ट नै हो। सुसमाचार सुनेर नि गर्छौ अबेर किन? सुसमाचार सुनेर नि गर्छौ अबेर किन? भोलि अबेर होला मित्र, समयले चाहिँ पर्खिँदैन। भोलि अबेर होला मित्र, समयले चाहिँ पर्खिँदैन। तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो? तिम्रो हाम्रो जीवन दुई दिने हो। आज त जीवित छौँ, भोलि के हुने हो? छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, छैन ठेगाना। आज नै मुक्तिलाई पाइहाल न, आज नै येशू कहाँ आइहाल न। तिम्रो हाम्रो जीवन।
अमूल्य छ त्यो मृत्यु परमेश्वरको दृष्टिमा, अनमोल छ धर्मी जन उनकै आँखैमा, उनकै आँखैमा। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। एउटा समय छ मानिसको जन्म लिने, अर्को समय छ मानिसको मरिजाने। समय छ शरीरमा बिछोडिने, आउनेछ समय येशूमा मिलन फेरि हुने। समय छ शरीरमा परमेश्वरको दृष्टिमा अनमोल छ धर्मी जन, उनकै आँखैमा, उनकै आँखैमा। धन्य ती जन जो प्रभुमा शुद्ध छन्, आफ्नो परिश्रमबाट आराम पाउँछन्। धन्य ती जन जो प्रभुमा शुद्ध छन्, आफ्नो परिश्रमबाट आराम पाउँछन्। तिनीहरूका कामले पछ्याउँदै जानेछन्, ती कामहरू